तपाई विदेश बसेर नेपाल आएपछि फर्किँदा कतिको सपिङ गर्नुहुन्छ? पक्कै पनि छुट्टी मनाउन वा आफन्त भेट्न नेपाल आउँदा जो कोहीले पनि प्रशस्तै सामान, उपहार अनि नेपाली खानेकुरा किन्छौँ। तर तपाईलाई थाहा छ, विदेशमा जस्तै नेपालबाट फर्किँदा पनि हामीले सामान किन्दा तिरेको कर फिर्ता लिन मिल्छ। जुनसुकै देशमा पनि नागरिकलाई लगाइएको कर विदेशीले तिर्नु पर्दैन। त्यसैले विमानस्थलको इमिग्रेसनमा कस्टम्स अफिसले कर फिर्ता गर्ने काउन्टर राखेको हुन्छ। नेपालमा पनि यो सुविधा छ। हामीले सामान किन्दा तिरेको भ्याट फिर्ता लिन मिल्छ। तर तपाईले कतिको भ्याट फिर्ता लिनुभएको छ त? जानकारीको अभावका कारण हामी मध्ये धेरैले नेपालबाट किनिएका सामानको भ्याट फिर्ता लिएका हुँदैनौँ। त्यसैले आजको भिडियोमा हामी नेपालबाट फर्किँदा कसरी भ्याट फिर्ता लिने भन्ने बारे जानकारी दिनेछौँ। अन्तिमसम्म भिडियो हेरेर कुरा प्रष्ट बुझ्नुहोला। भ्याट फिर्ता पाउनका लागि केही मुख्य नियमहरू भने जान्नुपर्छ। पहिलो नियम हो, तपाईले खरिद गरेको सामानको कुल मूल्य कम्तीमा 25,000 नेपाली रुपैयाँ वा सोभन्दा बढी हुनुपर्छ। यदि त्योभन्दा कम छ भने भ्याट फिर्ता लिन मिल्दैन। अर्को कुरा पनि तपाईले ध्यान दिन आवश्यक छ। सामान किन्दा पसलबाट अनिवार्य रूपमा ट्याक्स इन्भोइस र tourist application for VAT refund form मागेर भरिदिनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, कुल भ्याट रकमबाट 3% सेवा शुल्क काटेर बाँकी रकम मात्र तपाईलाई फिर्ता दिइनेछ। तर यहाँ अर्को कुरा पनि थाहा पाउनुपर्छ। धेरैले विमानस्थल पुगेपछि सबैभन्दा ठूलो गल्ती सामानलाई लगेजभित्र प्याक गरेर चेक इन गर्नुहुन्छ। तर भ्याट फिर्ता लिनु छ भने त्यसो नगर्नुहोस्। आफ्नो बोर्डिङ पास लिनु वा लगेज बुझाउनु अघि तपाईले खरिद गरेका सामान भरिएको भ्याट रिफन्ड फर्म, सकल भ्याट बिल र आफ्नो पासपोर्ट लिएर सिधै विमानस्थलको कस्टम अफिस भन्सार कार्यालयमा जानुपर्छ। भन्सार अधिकृतले तपाईको सामान र बिल जाँच गरेर फारममा छाप लगाइदिनेछन्। भन्सारको छाप लगाइसकेपछि नियमित रूपमा आफ्नो ब्यागेज चेक इन र इमिग्रेसन प्रक्रिया पूरा गर्नुहोस्। अध्यागमन र सेक्युरिटी चेक पार गरिसकेपछि प्रस्थान कक्षको पहिलो तल्लामा रहेको भ्याट रिफन्ड काउन्टरमा जानुहोस्। यदि तपाईको सामान क्यामेरा वा घडी जस्ता हातमा बोक्ने ह्यान्ड क्यारी प्रकृतिका छन् भने यहाँ पुनः जाँच हुन सक्छ। यहाँ आफ्नो स्ट्याम्प लगाइएको फारम बुझाउनुहोस् र आफ्नो कर बापतको रकम सजिलै फिर्ता लिनुहोस्। ध्यान दिने हो भने नेपालमा यति सजिलै भ्याट फिर्ता लिन सकिन्छ। त्यसैले अर्को पटक किनमेल गर्दा भ्याट बिल लिन नबिर्सिनुहोला। फर्किने दिन हतार नगरी विमानस्थलमा अलिकति समय निकालेर चाँडै पुग्नुहोला अनि तपाईले अहिलेसम्म सोच्न पनि नसकेको एउटा ठूलो रकम बचाउन सक्नुहुनेछ। यस्तै भिडियोहरूका लागि नेपाली पेजलाई फलो गर्न नभुल्नुहोला।